नमस्कार, म डमरु पौडेल। गतिशील समय कोरोना टाइममा परिणत भएका बेला, हजारौँ हजार आत्माहरू स्वर्गतिर गइरहेका बेला, तिनै आत्माहरूको अनुभूति र सन्देशका रूपमा एउटा सानो कविता पस्कँदैछु आज। शीर्षक छ स्वर्गलोकबाट। स्वर्गलोकबाट। बाटामा लामो जाम छ प्राणहरूको, बाटामा लामो जाम छ प्राणहरूको, कोरोनाले माथि पठाएका मानव त्राणहरूको। दोभानमा अन्योल छ, दोभानमा अन्योल छ, को को जान पाउने हो स्वर्ग, को को लाग्नु पर्ने हो नर्क। इन्द्रनेटको सर्भर नै डाउन भएको छ, आकाशवाणीको साउन्ड नै गएको छ। रणभुल्लमा छन् एक्ला चित्रगुप्त, रणभुल्लमा छन् एक्ला चित्रगुप्त, सबै सिस्टम भइदिएका छन् सुसुप्त। म्यानुअल खाता हेरेर जाम खुलाउन सक्ने स्थिति रहेन, म्यानुअल खाता हेरेर जाम खुलाउन सक्ने स्थिति रहेन, कम्प्युटरमा फाइल ओपन भएन। यमराज वुहानमै क्वारेन्टाइनमा फसेका छन्, माथि आउनलाई अझै हजारौँ हजार प्याक प्याक लाइनमा बसेका छन्। यमराज वुहानमै क्वारेन्टाइनमा फसेका छन्, माथि आउनलाई अझै हजारौँ हजार प्याक प्याक लाइनमा बसेका छन्। व्यस्त छन् यमदूतहरू, व्यस्त छन् यमदूतहरू। मर्त्यलोकमा कोरोना क्राइम छ, यमलोकमा म्यान्डेटोरी ओभरटाइम छ। चण्डमुण्डहरू, चण्डमुण्डहरू रोम र न्युयोर्कतिरै हराइरहेका छन्। चण्डमुण्डहरू रोम र न्युयोर्कतिरै हराइरहेका छन्। लासका रास देखेर आफै डराइरहेका छन्। सायद सुप्रिम आदेश आएछ अझै माथिबाट, सायद सुप्रिम आदेश आएछ अझै माथिबाट। अकस्मात नर्कद्वार पुरै लकडाउन गरियो। स्वर्गका स्वर्णिम मार्गमा आत्माहरूको प्रफुल्लित लाम भरियो। तल हाम्रा देहको अन्तिम संस्कार भइसक्यो होला, तल हाम्रा देहको अन्तिम संस्कार भइसक्यो होला। त्यसैले हराउँदै गए बिस्तारै सबै स्मृतिहरू मर्त्यलोकका, हराउँदै गए बिस्तारै सबै स्मृतिहरू मर्त्यलोकका, बिलाउँदै गए सबै अनुभूतिहरू भय र शोकका, मेटिँदै गए जीवित जीवनका घाउका खाटाहरू, देखिँदै गए आहा दृश्यमोहित इन्द्रेणी बाटाहरू। मेटिँदै गए जीवित जीवनका घाउका खाटाहरू, देखिँदै गए आहा दृश्यमोहित इन्द्रेणी बाटाहरू। सफेद कञ्चन सुरम्य सगर, फूलगुच्छे बादलका मोहित लहर, मन्द मन्द मधुपवन, दैवी मार्गका अलौकिक छाया भवन। गइरहेथ्यौँ हामी एकनाससँग हेलिँदै हेलिँदै, गइरहेथ्यौँ हामी एकनाससँग हेलिँदै हेलिँदै, पीडामुक्त दैवी स्वरूपमा फेरिँदै फेरिँदै। तर फेरि अर्को अन्योलको सिर्जना, तर फेरि अर्को अन्योलको सिर्जना जाग्यो आआफ्ना धर्मका बाटाहरूको तिर्सना। अथाह होला स्वर्गलोक, असंख्य होलान् सहरहरू, अथाह होला स्वर्गलोक, असंख्य होलान् सहरहरू। कुन सहरतिर लाग्ने होला? भगवानपुर, बुद्धनगर, यसुल्यान्ड, अल्हानिया आदि आदि। अथाह होला स्वर्गलोक, असंख्य होलान् सहरहरू, कुन सहरतिर लाग्ने होला? भगवानपुर, बुद्धनगर, यसुल्यान्ड, अल्हानिया आदि आदि। तर आश्चर्य, तर आश्चर्य, हाम्रो स्वागतार्थ देखिए स्वर्णिम स्वर्गद्वारमा, हाम्रो स्वागतार्थ देखिए स्वर्णिम स्वर्गद्वारमा।
एकै भेष र एकै परिवेशमा, एकै श्वास र एकै स्वभावमा, एकै टोली र एकै बोलीमा बुद्ध, येशू, अल्लाह अनि कृष्ण। हेर्छौँ सबैको स्वरूप र दृष्टि समान, सबैप्रति प्रेम वृष्टि समान। हेर्छौँ सबैको स्वरूप र दृष्टि समान, सबैप्रति प्रेम वृष्टि समान, कतै केही देखिएन असमान। आहा, हेर्दै गयौँ अनन्त स्वर्गलोक, हेर्दै गयौँ अनन्त स्वर्गलोक, एकनाससँग हाँसिरहेको, कहिल्यै नमर्ने गरी बाँचिरहेको। यहाँ त रहेछ सबैको साझा देश एउटै, सबैको भाषा र भेष एउटै, सबैको सहर एउटै, सबैको रहर एउटै, सबैका जातको छाता एउटै, बिना रगतको नि नाता एउटै, सबैको खाना एउटै, सबैको गाना एउटै। न त छ कतै रङ्गभेद, न त छ वर्ग र वर्ण विभेद, न त छ कतै रङ्गभेद, न त छ वर्ग र वर्ण विभेद, सबैको धर्म एउटै, सबैको कर्म एउटै। लाग्दैछ अहिले रहेछन् अधर्मी, लाग्दैछ अहिले रहेछन् अधर्मी, मलाई त्यो बेला जातको पाठ पढाउने रगत फाटेका कर्मगुरुहरू। लाग्दैछ अहिले रहेछन् अधर्मी, मलाई त्यो बेला जातको पाठ पढाउने रगत फाटेका कर्मगुरुहरू। देवताका हातको भेद रटाउने अज्ञानताको राप तापेका धर्मभीरुहरू। वस्त्रको रङ्गमा देवत्व देखाउनेहरू, कङ्क्रिटका प्रकारमा ईश्वरलाई बिकाउनेहरू, कङ्क्रिटका प्रकारमा ईश्वरलाई बिकाउनेहरू। धन्यवाद।